ग्वाम्म ग्वाम्म खाइदिए त देखाउँदै। केही बोल्नु?
कस्ता?
त्यहाँ एउटा पानी आउन्न होइन, अहिले चाहिँ त्यत्रो भलफल गरेछ कहाँ। हेर्नु अझै आकाश कसरी कराउँदैछ। हेलो एन्ड नमस्ते साथीहरू, welcome back again. के छ सबैजनाको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम गुड छु। अहिले चाहिँ टक्क लाएर हामी यहाँ बार गर्न आएको छौँ कि। एकपल्ट अस्ति नै आएको थियौँ होइन, अस्ति नै चाहिँ आलुहरू अलिक मसिना मसिना थियो, अहिले चाहिँ देख्न सक्नुहुन्छ पुरै हराभरा भएको छ। यस्तो मकै र आलु ठुल्ठुला भएका छन्। अहिले चाहिँ भाइ र म आइसकेको छौँ। हामीले चाहिँ उता कता डिङ्गा पस्ने ठाउँ छ अरे होइन, एकै ठाउँ त्यो बार गर्न आएको छौँ। अहिले चाहिँ अब बार सार गरेर जान्छौँ। अस्तिको जस्तो धेरै टाइम त लाग्दैन, अस्ति त बा म आएर धेरै टाइम लगायौँ किनकि सबैतिर बार गर्नु थियो नि त, यता यता सबैतिर। अहिले चाहिँ एकै ठाउँ छ अरे के, डिङ्गा छिर्ने ठाउँ छ अरे। टक्क लगाएर हामीले त्यो डिङ्गा फालिदिन्छौँ, ए बार गरिदिन्छौँ। देख्न सक्नुहुन्छ आलु यत्रो ठुल्ठुलो भएको छ, मकै नि, मकै आलु अब ठुल्ठुलो भएको छ नि त, त्यही भएर अब डिङ्गाहरू त अब त छोड्दैनन्, छोड्नु त सबै ढोरपाटन गएका छन्। त्यही पनि अब बार गरेर आएछौँ भनेर चाहिँ हामी दुई भाइ आइसकेको छौँ। त्यसले चाहिँ काटपाट उठाउँदैछ। म त अब दुई भाइ त भन्ने मात्र हो, आउने भिडियो बनाउने र उठाइदिने, उहिले गर्छ बार चाहिँ, केटाले गर्छ। त्यही हो, अब बारसार गर्छौँ। त्यसपछि यहाँ असेलु रहेछ, ऐसेलुको दाना त्यो पनि खान्छौँ होइन। यहाँदेखि आउनु रहेछन् के डिङ्गाहरू। कहाँ तलदेखि आउँछ रे? ल यहाँदेखि डिङ्गाहरू निस्किनु रहेछ, अनि यहाँ बार गर्छ, गरेर जान्छौँ हामीले। त्यही हो, मकैमा किरा लागेछ के हो यार, लागेर रहेनछ। म यहाँ हुँदा, म इन्डिया नजानुभन्दा पहिला यहाँदेखि त्यहाँ परसम्म सबै बोट बिरुवा लगाइदिएछ के खेतमै बिचमै। पछि त डिङ्गाहरू आएर सबै खाइदिएछन्। अनि आजकल त खेतै भएछ, खेतै पहिला पनि खेतै थियो, खेतमै रोपिदिन्थेँ। तर आजकल चाहिँ सबै उखलेर अब डिङ्गाहरूले उखल्दैछन्। त्यही भएर अब यस्तै छ, जे होस् त्यही हो गाइस। अब हामीले बारसार गरेर जान्छौँ होइन, हेर्दै गर्नु होला। ल गाइसहरू, हामीले चाहिँ अब टक्क लाएर हामीले भन्दा पनि भाइले चाहिँ यो तिनटै गाडिसकेर पनि बाँध्दैछ होइन। मैले चाहिँ चुइया कलाइदिएँ, चुइया कलाउँदासम्म यसले चाहिँ यति बनायो, अब त भइसक्न लागेको छ। अब हामी यो बनाइसकेर चाहिँ ऐसेलु खान जान्छौँ, ऐसेलु खान मिलौँला है त त्यतैतिर। ल साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर बार गरिसकेर अनि आइसक्यौँ ऐसेलु खान होइन। ऐसेलु यस्तो हो क्या, माथि माथि छ यार, तल तल छैन। अब हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन भन्ने गीत सम्झिरहेको छु, त्यही सम्झेर बस्ने हो गाइजहरू। यसको काँडाल फेरि समात्यो भने डेन्जर समात्छ क्या यार। वाउ, यस्तो मिठो छ नि। क्या यार, त्यहाँ कस्तो बब्बाल छ यार। त्यहाँ यसमा देखेको छैन, के गर्नु के गर्नु, अब गाह्रो छ। छ त्यता माथिबाट छ अरे होइन, माथि कहाँबाट निस्केको त है। यहाँ चाहिँ यार अब पहिला त यार यति बेला त खतरा पाकिसक्थ्यो कि, अहिले त यार खै के भएको छ, पानी परेर हो कि यो साल लास्टै धेरै पानी परेको छ, त्यही भएर नपाकेको, नत्र त फलफुल त यति बेला त किमु यो त सबै पाकिसक्थ्यो। यहाँ मात्रै छ, त्यही हो, अब खान्छौँ अनि जाने होला नि त। एकछिन अब भिडियो बन्द भयो है त। ल गाइस, टक्क लाएर यहाँ हाम्रो आन्टीले नै आउनु भएको रहेछ। आन्टी यता हेर्नु, हेलो ओ आन्टी, केही बोल्नु त, केही बोल्नु
कस्ता
यो क्यामेरामा।
के भन्छ बोल्ने, असेल खाने असेल टिप्ने,
आलु खन्न आएको,
आलु खन्न आएको, असेल पाकेको रहेछ टिप्न आएको।
मलाई नि दिनु न एक्लै एक्लै मलाई त।
ल
ल आन्टीले यति दिनुभयो, धन्यवाद छ मेरो आन्टीलाई। मिठो छ, त्यही हो। अब चाहिँ हामी घर जान लागेछौँ होइन। पल्लोमा खाएर यता आएको, जाँदै थिएँ ठ्याक्कै आन्टीलाई भेटेर यसो भिडियो बनाइदिन आएको।
कसो गर्नु,
लौ
कोहीले असेल खाने।
यसले त खत्रै टिपी छ त यार। अबि ओ my God. तँ खान्नस्? ल
भाइरल कुन चाहिँ भाषामा भाइरल भन्ने?
यति चाहिँ त्यसलाई राखिदिन्छु।
म खेतमा लगेर खानु हो के?
ओइ चल ल।
बना न ऊ घरदेमा त के राख्छु राम्रो तेमा।
हाँसी त मोबाइल हातमा छ। ल गाइस फेरि नेत्रो टिप्यौँ होइन, अघिको खाएर नेत्रो टिप्यौँ। अब चाहिँ हामी दुई भाइ लाग्यौँ। ल ग्वाममा ग्वाममा खाइदिए त देखाउँदै टक्क लाएर अब चाहिँ मैले पनि खान्छु, अझै खानु ल, मैले त धेरै खान्छु कि। क्या बब्बा छ यार।
बस है।
ल गाइसहरू हामी चाहिँ लाग्यौँ होइन। यहाँ चाहिँ आन्टीहरू आलु खन्न आउनुभएको रहेछ, सँगै हो रोपेको, तर हामीले चाहिँ खनिसक्यौँ, अघि नै खनिसकेका छन्। आन्टीहरूले चाहिँ आज खन्दै हुनुहुन्छ, तिनजना भएर। हेलो भन त। ल
छिटो खानेका छ।
अलि छिटो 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 खनेका छैन छैन, छिटो खन भन्नु पर्दै। ल त्यही हो, हामी गयो होइन, उतै गएर मिलौँ ल। सो गाइस अहिले चाहिँ टक्क लगाएर हामी पौडी खेल्न आएछौँ होइन। घाम त छैन तर पनि अब पौडी खेल्न आएछौँ दुई भाइ मात्र। अहिले चाहिँ दुई भाइ मात्र माथिबाट बारसार गरेर झरेर बित्तिकै यता आयौँ। अब चाहिँ नुहाउँछौँ, नुहाएर फेरि बोबाङ जाने काम छ, एकछिन बोबाङसम्म जान्छु। त्यही हो, म अहिले पौडी खेल्न आएको छु। पौडी खेलेको त के देखाउने यार सधैँ होइन, तपाईँहरूलाई इन्फर्म मात्र गरेको यहाँ आछौँ। अब चाहिँ गएर बोबाङ जान्छौँ, त्यसपछि फर्किन्छौँ है त। हेलो हेलो गाइस, टक्क लगाएर हामी चाहिँ बोबाङदेखि अघि नै आएको हो। अहिले चाहिँ यहाँ पुरा पानीले भलखोल गरेर हेर्नु त बाटोमा तेरीमा टोक्ने खेतदेखि यस्तो पानी बग्दैछ। अझ परतिर कस्तो भएको छ थाहा छैन, अति भलखोल गरिरहेछ यार आजकल यार। हामी चाहिँ अघि नै आएर यस्तो बसेको थियौँ, पानी आइदियो असिनासँग लास्टै ठुलो क्या। त्यसपछि अब पानीमा के गर्ने यार, यत्तिकै बसिरहेको थिएँ। अहिले चाहिँ म यसो मौसम पनि हेरौँ, यता भलखोल गरिरहेको होला भनेर तपाईँहरूलाई भिडियोमा देखाइदिउँ भनेर यता भिडियो बनाउन आएको छु होइन। देख्न सक्नुहुन्छ उतातिर। ओहो मोबाइल त के क्यामेरा ढाक्को त यार। अनि अब हो खोलामा त बाफ्रे बाफ्रे बाफ्रे, यहाँ फेरि अलि माटो बगाइदिन्छ क्या। यहाँ बाटोमा त भर्खर भर्खर खनेको हो, माटो अलि ऊ भएको छैन क्या। अब चाहिँ बगाउनु होला सायद। ऊ खोला आमामामामामामामामा यहाँ हेर्नु देख्न सक्नुहुन्छ, त्यहाँ एउटा पानी आउन्न होइन। अहिले चाहिँ त्यत्रो भलखोल गरेछ। कहाँ नि खोज्छ त, भलखोल गरिरहेको रहेछ यार। गाह्रो छ गाइस, गाह्रो छ, देख्न सक्नुहुन्छ। तेरीमा त्यत्रो ठुलो पानी, यस्तो पानी आएर है भलखोल गरेर बिजोग छ बिजोग आजकल यता त। के भन्नु यार, कहाँ जाने होस्, एक्लै आएको होस्। त्यही हो गाइस, अब आजको भ्लग यतैतिर समाप्त गरिदिउँ होला होइन। सबैजनाको अब पानी आइरहेछ, बर्खा मास लागेको छ, सबैजनाले हल्का आफ्नो ख्याल गर्नु होला, बाहिरतिर नघुम्नु होला, फेरि पहिरो फेरि चाप्ला, त्यही भन्न चाहे। अनि हेर्नु अझै आकाश कसरी कराउँदैछ, आकाश हो कि बादल हो कराउने, मलाई फेरि कन्फ्युजमा छु म, के कराउँछ थाहा छैन। त्यही हो, मिलौँला अर्को भिडियोमा। तबसम्मको लागि सबैजनालाई नमस्ते भन्दै छुट्टिन चाहन्छु। Bye bye, see you next video है त, बाई बाई।